साथीहरू नमस्कार, गुड मर्निङ, स्वागत छ यहाँहरू सबैजनालाई एउटा अर्को नयाँ भिडियोमा। आज चाहिँ तपाईँहरूको लागि भिडियो चाहिँ बडा गजबको हुनेछ। हामी खाडीतिर आएका छौँ। अब बालेनले चुनाव जित्यो, बालेनको सरकार गठन भयो, चाहे जेसुकै होस्, हामीलाई केही मिलेन, हामीले उही खाडीतिर आउनु परेको छ। ठिकै छ, अब बालेनले राम्रो काम गरोस्, तर हामीहरूलाई खाडी नै मन्जुर छ, तर काम चाहिँ राम्रो गर्नु पर्यो। अब म चाहिँ यहाँतिरको नजारा देखाउँदैछु, कस्तो हावा चलेको छ यो हेर त। आहा, यो सिसौका बोटहरू, यो एउटा बागलुङ्गे दाई, यो पनि खाडीतिरै छ, हामी सँगै छौँ। भैँसी चराउने काम छ। अब म तपाईँहरूलाई उता छेउमा गएर देखाउने छु। उता आमको बोटा पनि छ, आम पनि खान्छौँ। भैँसी चराउन नि हामी यो पछाडि गाडी देखेछौँ नि, हो त्यो गाडीमा भैँसी चराउन आउँछौँ। अब भैँसीहरू कता उता पानीमा गए क्या हो, एकैछिन हेर्न जानु पर्यो त्यहाँ। अब हेर्नु पर्यो भैँसी कता कता गए, एक दुईवटा हराएका पनि छन् सायद। एउटा गाई यो हो, यो गाई त ठिकै छ। अब यसको सानो बछडा उता छ, उता चर्दैछ, मैले तपाईँलाई देखाउँछु होइन। यतातिर खाडीमा पनि धेरै रुख त हुने रहन्छन्, तर पनि सिसौका बोटहरू चाहिँ हुने रहेछन् क्या। कस्तो हावा चलेको छ। तर आजभोलि खाडीमा पनि गर्मी अलिक कम कमै छ साथीहरू। अब म तपाईँलाई देखाउँछु, यो एउटा भैँसी मेरो यो हो, चर्दैछ यहाँ। दुईवटा उता छन् मैले हेर्नुपर्ने, अनि बाँकी भैँसीहरू यता पानीमा परेका छन्, गर्मी धेरै भएर। यता छन् पानीमा, हेर यिनीहरूलाई अब यस्तै पानीमा मस्त गर्मीमा चिसो फिलिङ गरिराखेको छन्। स्विमिङ पुलमा भैँसीहरू गए। यस्तै छ गाइज मेरो जिन्दगी। ल साथीहरू, भिडियो राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला है।